छ। मुसलमानहरूमाथि के को दुश्मनी तपाईँलाई? धर्मनिरपेक्ष राष्ट्रमा हामी बस्दैछौँ, किन मुसलमानलाई टार्गेट गर्नु पर्यो त?
कुनै सुन्नु है रौनकजी, कुनै पनि यो धर्मनिरपेक्ष देश होइन, हिन्दू राष्ट्रमा हिन्दू चेलीहरूलाई बेस्या भनिन्छ। हाम्रै देशमा हिन्दू भगाऊ देश बचाउको नारा लागिन्छ। उहाँ हिन्दू नै हुनुहुन्छ, तर उहाँको पहिलो धर्म भनेको राष्ट्र बचाउने, राष्ट्रको सेवक उहाँहरू। उहाँलाई जे लाग्यो उहाँले गर्नुभयो, उहाँको काम हो धर्म, देशको रक्षा।
त्यही त, उहाँहरूले राष्ट्र बचाउनको निम्ति तपाईँहरूलाई समात्नुभयो, त्यो मान्नुहुन्छ?
अब त्यो त म मान्दिनँ। यो राष्ट्र तपाईँ क्वेसन यस्तो भड्काउने प्रयास गर्नु भइरहेछ।
अप्ठ्यारो नराम्रो गरिदिए,
हाम्रो देशमा डलर खाएर रौनकजी, डलर खाएर नेताहरूले धर्मनिरपेक्ष गरियो। हामीहरूलाई थुनामै, मलाई चाहिँ हाम्रो 6 जनालाई थुनामै राखेको थियो, नजरबन्द जस्तो राखेको थियो।
थुनामा राखेको थियो अनि तपाईँलाई खाना खाजा नास्ताहरू खुवाएर पठाउनु भयो र ससुराली जानुभएको थियो तपाईँहरू। ल, प्रहरी तपाईँ नै भन्नुभयो नि हिन्दू थियो, हिन्दू पनि विश्वास नगर्नु तपाईँहरूको असफलता हो कि नै? हिन्दु भगाऊ देश बचाऊ भन्ने नारा लाग्छ, त्यो हिन्दूहरूको पनि कमी कमजोरी हो भन्ने जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
पुरै कमी कमजोरी छ, जति पनि
ए 5 घन्टा रहनुभयो, त्यो 5 घन्टाको अवधिमा तपाईँहरूसँग केही यसो सोधपुछहरू केही भयो कि?
केही पनि भएन। झुटो किन बोल्ने हो, केही पनि प्रशासनले एक्सन गरेको भए आज धनुषा जिल्लामा जुन दुई मुस्लिम युवाले जुन गलत अभिव्यक्ति दियो रक्षाबन्धनको लागि, यहाँ छुरा प्रहार हुँदाखेरि त केही पनि हुँदैन भने तपाईँले के भन्नुहुन्छ? लाई पनि मिटिङको लागि बोलाउनु भयो, मिटिङको बहानामा मलाई थुनामा राख्नुभयो।
पक्राउ पुर्जी देखाइएको थियो तपाईँहरूलाई कि नै भन्ने प्रश्न छ।
कुनै पुर्जीहरू देखाएको थिएन, सिधै हामीहरूलाई भित्र लगेको थियो। हामीहरू शान्तिपूर्वक एउटा हिन्दु भगाऊ देश बचाऊ जुन नारा लगाएको थियो वीरगञ्जका मुसलमानहरूले, त्यही अभिव्यक्तिका लागि हामीहरू हिन्दू समाजलाई शान्तिपूर्वक पुरै मलकमा बन्दको घोषणा गरेको थियो। सबै
दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ आरएनसी खबर र आरएनसी खबरले आज तपाईँहरू माझ एउटा र अहिलेको अवस्था जुन धर्मप्रति नै अराजकता भइरहेको छ, it's means Nepal अहिले धर्मको नाममा विभाजनको तर्फ गइरहेको छ भन्ने कुराहरू यथावत रूपमा सुनिराख्नु भएको छ। त्यही बिचमा हामी नजिक हुनुहुन्छ कृष्णाजी, उपाध्यक्ष सेनाको, उहाँसँग विशेष कुराकानी गर्नेछौँ र आज मात्रै उहाँले केही मिनट अघि उहाँले अहिले थुना मुक्त हुनुभएको छ। विशेष के भएको थियो घटनाक्रम त्यो हामी बुझ्नेछौँ। फर्स्ट अफ अल स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद छ रौनकजी, आरएनसी खबरलाई तपाईँले अब मौका दिनुभयो।
धन्यवाद।
हिन्दू धर्मको लागि हामी चाहिँ मर्न तयार छौँ। यो जेल त नर्मल कुरा हो, थुना त नर्मल कुरा हो।
होइन, ठिक छ, तपाईँहरू मर्नुहुन्छ, छुट्नुहुन्छ, समाज प्रहरीले तपाईँहरूलाई समात्छ, त्यो कुराहरू ठिकै छ। तर तपाईँसँग एउटा कुरा के थियो बुझ्नुपर्ने भने प्रहरीले तपाईँलाई कुन ठोस आरोपमा पक्राउ गरेको थियो, पक्राउ पुर्जी देखाइएको थियो तपाईँहरूलाई कि नै भन्ने प्रश्न छ।
कुनै पुर्जीहरू देखाएको थिएन, सिधै हामीहरूलाई भित्र लगेको थियो। हामीहरू शान्तिपूर्वक एउटा हिन्दु भगाऊ देश बचाऊ जुन नारा लगाएको थियो वीरगञ्जका मुसलमानहरूले, त्यही अभिव्यक्तिका लागि हामीहरू हिन्दू समाजलाई शान्तिपूर्वक पुरै मलकमा बन्दको घोषणा गरेको थियो। सबैजनाले मलाई साथ समर्थन दिनुभएको थियो। सम्पूर्ण हिन्दू समाजलाई म धन्यवाद दिन चाहन्छु। अनि उहाँले हाम्रो जति पनि हिन्दू सम्राट सेनाका जिल्ला संयोजक अनि हाम्रो हिन्दू सम्राट सेनाका जिल्ला उपाध्यक्ष अनि लगायत हाम्रा 5 जना भाइहरूलाई समातेर लग्नु। त्यसपछि म गएँ, मलाई पनि मिटिङको लागि बोलाउनु भयो। मिटिङको बहानामा मलाई थुनामा राख्नुभयो अनि थुनामा नजरबन्द जस्तो राख्नुभयो। केही छैन, उहाँको काम थियो, उहाँले गर्नुभयो। अनि यो चाहिँ म निन्दनीय मान्छु, किनभने जो मान्छेले
होइन होइन, कृष्णजी ठिक छ, तपाईँहरू को हुनुहुन्छ कि तपाईँहरूले बन्द घोषणा नै गरिदिने त वीरगन्जलाई? यो कुन औचित्यमा? कसैले केही धर्मप्रति टीका टिप्पणी गर्यो भने कानुनी उपचार छ नि त, प्रहरी प्रशासनहरू छ नि त, होइन?
प्रहरी प्रशासनले एक्सन गरेको भए आज धनुषा जिल्लामा जुन दुई मुस्लिम युवाले जुन गलत अभिव्यक्ति दियो रक्षाबन्धनको लागि, यहाँ छुरा प्रहार हुँदाखेरि त केही पनि हुँदैन भने तपाईँले के भन्नुहुन्छ? इस्नाथ नगरपालिकामा मटकोर पूजामा हिन्दू चेलीमाथि जुन अभद्र व्यवहार भयो, सारी त्यो गरेर अभद्र गरियो, दुर्गा पूजामा मूर्ति विसर्जनहरूमा जुन ढुङ्गा मुढा गरिन्छ, तपाईँले के भन्नुभएको छ? म एउटा हिन्दू सम्राट सेनाको केन्द्रीय उपाध्यक्ष छु। हाम्रो काम हो, हाम्रो विधानमा छ कि हिन्दूको रक्षा र सुरक्षा गर्ने। अनि आज मलङ्बाको बन्द गरेको छु के, सर्लाही जिल्लाको मलङ्बा वीरगञ्जका हुनुहुन्छ।
ठिक छ, ए ठिक छ, ठिक, ए मलङ्गवा वीरगञ्जबाट तपाईँहरूले छुट्नुभयो भनेर सुन्दै थिए, मलङ्गवा थियो र?
मलङ्गवाबाट म छुटेको छु, मलङ्गवाको सदरमुकाम सर्लाही जिल्ला कार्यालयबाट, जिल्ला प्रहरी कार्यालयबाट।
ए, सर्लाही जिल्ला प्रहरी कार्यालयबाट तपाईँहरूले छुट्नुभयो। तपाईँ लगायत 6 जना कि 5 जना अझै हुनुहुन्थ्यो?
6 जना।
ए, टोटल 7 जनालाई प्रहरीले समात्नु भएको थियो।
हजुर,
तपाईँहरूलाई कुनै पनि यसो पक्राउ पुर्जीहरू केही देखाएको थिएन?
केही पनि देखाएको थिएन।
अनि तपाईँ छुट्नुभयो, तपाईँलाई कति घन्टा हिरासतमा रहनु पर्यो त?
त्यही 5 घन्टा लगभग हामीहरूलाई हिरासतमा रहनु पर्यो।
ए, 5 घन्टा रहनुभयो। त्यो 5 घन्टाको अवधिमा तपाईँहरूसँग केही यसो सोधपुछहरू केही भयो कि?
केही पनि भएन, झुटो किन बोल्ने हो, केही पनि भएन। उहाँहरूले राम्रै व्यवहार गर्नुभयो, खानासाना खाजासाजा खुवाउनु भयो, त्यस्तो केही पनि भएन।
केही भएन।
यो त
तपाईँलाई कहाँ आफ्नो आफ्नो प्रहरीहरूले, एसपी साहेबले त आफ्नो कार्यकक्षमा राख्नुभएको थियो कि आफ्नो बस्ने ठाउँमा राख्नुभएको थियो? कहाँ राख्नुभएको थियो तपाईँहरूलाई?
हामीहरूलाई थुनामै, मलाई चाहिँ हाम्रो 6 जनालाई थुनामै राखेको थियो, नजरबन्द जस्तो राखेको।
थुनामा राखेको थियो। अनि तपाईँलाई खाना खाजा नास्ताहरू खुवाएर पठाउनु भयो र ससुराली जानुभएको थियो तपाईँहरू?
ससुरारी गएको छैनौँ हामीहरू, त्यहाँ आफ्नो पैसा तिर्ने हो, क्यान्टिनमा खाने हो, अर्डर गर्ने हो।
अनि ए त्यही त, अनि खुवाउने कुरै भएन है।
के हामी एउटा कुरा भन्छु पत्रकारज्यू, हामी कुनै यो देशद्रोही होइन, हामी आतङ्कवादी होइन कि हामीहरूलाई त्यो ससुरारी होइन, हामीहरूलाई लगेको हो, हामीहरूलाई जबरजस्ती लग्या हो। त्यो कुरा बुझ्नु पर्छ तपाईँहरू।
अनि तपाईँ छुट्नुभयो, त्यो सुन्नु न कृष्णजी, तपाईँ छुट्नुभयो, त्यो छुट्नुको कानुनी आधार छ केही? लिखित आदेश वा निर्णय केही भयो कि भएन सर?
हेर्नुहोस् है, हामीहरूलाई कुनै कानुनी प्रक्रिया अन्तर्गत लगेको थिएन, हामीहरूलाई माहौल शान्त गर्नको लागि लगेको थियो, हामीहरूलाई समातेको थियो। अनि तपाईँहरूले भन्नुहुन्छ कि ससुरारी, त्यो कुरा नगर्नुहोस् तपाईँ। अब मान्छेलाई भोक लाग्छ भने खान त पाइन्छ नि क्यान्टिनमा गएर, क्यान्टिनबाट अर्डर गर्नु
होइन, तपाईँहरूलाई समातेर लग्यो त्यो राम्रो कि नराम्रो भन्ने प्रश्न सोध्ने कि नसोध्ने हजुर?
सोध्नुहोस्। त्यो चाहिँ गलत छ, समात्नु गलत छ, किनभने मैले अराजकता फैलाएको थिएन, मैले गलत बोलेको थिएँ।
त्यसको मतलब मलाई सुन्नु न, म पत्रकारिता गर्दैछु ठ्याक्कै। अब पत्रकारिता माध्यमले म त पत्रकारिता गर्ने जुन धर्म हुन्छ, कर्तव्य हुन्छ, त्यो गरेर हेराउँछु। त्यो हेराइरहँदा मलाई शान्त गर्नको निम्ति 7 घन्टा 8 घन्टा थुनामा राखिदिन्छ, त्यो राम्रो कुरा हो र?
त्यो राम्रो कुरा छैन त के गर्ने? उहाँ हेर्नुहोस् है, हामीसँग कुनै पावर छैन, हामी त एउटा स्वतन्त्र नेपालको नागरिक जस्तो आफ्नो हक अधिकारको लागि, धर्मको अधिकार, जुन हिन्दु भगाऊ देश बचाऊ जुन नारा लगायो, जुन हिन्दू चेलीहरूलाई बेस्या समेत भनियो, यतिसम्म सहेर बसेको थियो। अब नसहने भएपछि हामीहरू एउटा हिन्दू समाजको लागि कि अब पनि जागौँ भनेर एउटा नारा लगाएको हो हामीहरूले।
होइन, तपाईँहरूको पक्राउ गलत थियो भने प्रहरी प्रशासनबाट आधिकारिक माफी किन आएन अहिलेसम्म?
अब आधिकारिक आएन भने मलाई थाहा छैन उहाँहरूले किन समात्नु भएको थियो, कसरी समात्नु भएको थियो भनेर।
त्यसको मतलब त प्रहरीले जहिले पनि मान्छेलाई कुनै बेला लगेर थुनिदिन सक्छ, जुन बेला मन लाग्यो त्यो बेला छोडिदिन सक्छ है।
त्यही रौनकजी, त्यो प्रहरी दमन हो। अब हामी प्रहरी दमनको अब दमन भए केही छैन। हाम्रो हिन्दू सनातनी दाजुभाइहरू सचेत हुनुपर्छ कि हामी माथि कति दमन भइरहेछ, कति प्रकारका हामीहरूलाई कुराहरू भनिन्छ, हामीहरूलाई योग गराउनको लागि पर्मिसन लिनुपर्छ, यतिसम्म भइरहेछ हामीमाथि। त्यही हो, केही छैन। हामी सबै कुरा सहन तयार छौँ। हाम्रो देश शान्त रहोस्। अहिले पनि देश स्थिरता छैन, देशमा इमर्जेन्सी को सरकार छ, अहिले अन्तरिम सरकार अन्तर्गत।
होइन, हुन त के भन्दो रहेछ भने हाम्रो देशै नरहे हामी कहाँ रहोला भन्ने कुराहरू हामी सुन्छौँ, तर हामी नै नरहे देश कहाँ रहन्छ र देशको बारेमा को बोलिदिन्छ र भन्ने कुराहरू पनि छ। प्रहरीले यदि झुठा आरोप लगाएको थियो तपाईँ नजिक, ल तपाईँलाई शान्तिकै लागि राख्नुभएको थियो भने तपाईँहरूले केही कानुनी उपचारतर्फ जानुहुन्छ कि चुप लाग्नुहुन्छ अब?
हेर्नुहोस् है, हामीसँग केही पनि छैन। हामी समाजको लागि यसरी नै लडिरहन्छु। हामीहरूलाई अब प्रहरी साथीहरूले सहयोग पनि गरेको छ समय आउँदाखेरि, तर आज जुन तरिकाले प्रहरी दमन गर्नुभयो यस्तो के कहिले पनि नहोस्। अनि कुनै पनि कुरालाई मलाई कसैसँग कम्प्लेन गर्नु छैन, मलाई हिन्दू समाजसँग कम्प्लेन छ रौनकजी, कि आज हाम्रै देशमा हिन्दू चेलीहरूलाई बेस्या भनिन्छ, हाम्रै देशमा हिन्दु भगाऊ देश बचाउको नारा लागिन्छ। जति पनि म त एउटा कुरा भन्न चाहन्छु गृह मन्त्रालयलाई,
होइन, जो भनेको छ हिन्दु भगाऊ देश बचाऊ भनेर, त्यो अब कानुनी पाटोहरू छ नि त, होइन?
कृष्णजी,
त्यही कुरा गृह मन्त्रालयले छिटोभन्दा छिटो त सबैले कारवाही गर्नुपर्छ। मेरो एउटा अझै माग छ रौनकजी कि नेपालका सम्पूर्ण मदरसाहरू यथाशीघ्र छानबिन हुनु पर्यो।
भन्नुहोस् न।
त्यहाँ अरू देशको मौलवी हुनु भएन। नेपालका मठ मन्दिरदेखि लिएर मदरसाहरूमा पनि सीसी क्यामेरा जडान हुनु पर्यो, त्यहाँ गएर अनुगमन हुनु पर्यो। मौलवी हुनुपर्छ भने नेपाली मौलवी नै हुनुपर्छ, नागरिकता पनि छानबिन हुनुपर्छ सबैको। त्यो मेरो ठुलो माग छ, नत्र हाम्रो देश धेरै ठुलो सङ्कटमा जानेवाला छ।
ठिक छ त्यो तर
हामी पार्टी साथी सबै छोड्नुपर्छ, धर्म बचाउनुपर्छ, देश बचाउनुपर्छ।
होइन, कानुन सबैका लागि बराबर हो भन्ने विश्वास जनतालाई कसरी दिलाउनुहुन्छ? ल एउटा कुरा मलाई तपाईँसँग के छ भने तपाईँ आफै पीडित हुनुहुन्छ होइन, अनि पीडक को त? पीडक यदि प्रहरी प्रशासन हो भने कानुन सबैको लागि बराबर हो भन्ने विश्वास जनताले कसरी गर्छ होइन? त्यो प्रश्न तपाईँलाई कस्तो लाग्दैछ त्यो भन्नुहोस्।
म एउटै कुरा भन्छु, म त न्याय मागिरहन्छु। मलाई दमन शोषण भए पनि रौनकजी तपाईँलाई पनि इमान्दार पत्रकार हुनुहुन्छ, तपाईँलाई पनि दमन शोषण हुन्छ, तब पनि तपाईँ आफ्नो काम छोड्नुहुन्छ, इमान्दारीपूर्वक पत्रकारिता गर्नुहुन्छ नि। त्यस्तो म पनि हो। म एउटै कुरामा विश्वास गर्छु, म भगवान्माथि विश्वास गर्छु। मलाई भगवान्ले म आफ्नो जस्तो कर्म गर्छु त्यस्तो फल पाउँछु। मलाई कसैको कुनै कुनै कम्प्लेन गर्नु छैन। यो जीवन समर्पण छ सनातन अनि नेपाल राष्ट्रको लागि।
होइन, नेपालमा हिन्दू बढी छ मुसलमान भन्दा होइन, तर हिन्दु भगाऊ देश बचाऊ भन्ने नारा लाग्छ, त्यो हिन्दूहरूको पनि कमी कमजोरी हो भन्ने जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
पुरै कमी कमजोरी छ। जति पनि हिन्दू विरोधी नेताहरू छन्, जुन जात जातिमा डिभाइड भएको छन्, कोही सेकुलर नेताहरू जो यादवका नेता हुन्छन्, कोही पचपुनियाका नेता हुन्छन्, कोही महतोका नेता हुन्छन्, कोही राजपुतका नेता हुन्छन्, आज कोही दलितका नेता हुन्छन्, तर तिनीहरू खोइ कुन दोलोभित्र बस्नु भएको छ आज? आज उनीहरूको उहाँहरूको कारणले गर्दाखेरि त आज यो भएको।
त्यही त, त्यो नेताजीहरूले सुन्नु न, नेताजीहरूले अहिलेसम्म केही अभिव्यक्ति, केही आफ्नो मन्तव्य राख्नु भएको छैन, तर तपाईँहरू एउटा युवा जसलाई केही छैन, तपाईँ आफै भन्नुहुन्छ हामी नजिक केही छैन भन्दै हुनुहुन्छ, त्यो मान्छेले तुरुन्तै थुना जान्छ, फेरि छुट्छ, न कुनै कागज छ न पत्र छ। भोलिको दिनमा तपाईँहरूलाई थुनामै केही भयो भने त्यसको जवाबदेहिता कसले लिने? त्यो प्रश्नहरू पनि नेपाली जनताले मागिरहेको छ।
म एउटै कुरा भन्छु रौनकजी, मेरो गार्जियन पुरै नेपालका सनातन परिवार छ। मलाई केही भयो भने यो नेपालमा पुरै सनातनहरूले कसैलाई छोड्नेवाला छैन। म सनातनको एउटा भक्त हो, सनातनको एउटा नोकर हो। तपाईँले भन्नुभयो म सामान्य व्यक्ति होइन, म हिन्दू सम्राट सेनाको केन्द्रीय उपाध्यक्ष हो। हाम्रो लाखौँ मेम्बर छ। तराई पहाड हिमाल चारैतिर हाम्रो हिन्दू सम्राट सेना हिन्दू समाजको लागि लडिरहेको छ भने हाम्रो लागि समर्पित छ उहाँहरू।
होइन, यो टिका टिप्पणी गर्ने हिन्दु भगाऊ देश बचाऊ भन्ने नारा जसले लगाएको थियो त्यो व्यक्तिको नाउँ थाहा छ तपाईँलाई?
मलाई कसैको नाउँ थाहा छैन, किनभने उहाँहरूको नाम पनि कस्तो हुन्छ हो, त्यही भएर उहाँको म वीरगन्जको पनि होइन, वीरगन्जको वासी पनि होइन। तर जुन तरिकाले एउटा ठुलो भिड थियो, त्यो ठुलो भिडमा अराजकता शैलीमा जुन लगाइयो,
त्यो तपाईँ त्यो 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 घटना तपाईँहरूले वीरगन्ज बन्द होस् भनेर भन्नुभयो, तर तपाईँलाई प्रहरीहरूले जिल्ला प्रहरी कार्यालय सर्लाहीले समातेको रहेछ भनेर भन्दै हुनुहुन्छ, त्यो कसरी भयो, सम्भव कसरी भयो?
तपाईँले कुरै सुन्नु भएन। आज मलङ्गवा बन्द हुने गरी हामीले घोषणा गरेको थिएँ हिजो। आज मलङ्गवा बन्द थियो, वीरगन्ज त बन्द भएर त्यहाँ सद्भाव, त्यहाँ एउटा मिटिङ पनि भइसक्यो। त्यही भएर अनि तपाईँले एउटा अझै कुरा सुन्नुभयो रौनकजी?
कुरा मिलिसकेको थियो, कुरा मिलिसकेको थियो, कुरा मिलिसकेको थियो।
हजुर हजुर।
यो घटना हिन्दु भगाऊ देश बचाऊ भन्ने नारा त वीरगन्जमा लागेको थियो नि, होइन?
अनि वीरगन्जमा लागे पनि त्यो नेपालकै अङ्ग हो नि, हिन्दू समाजको पुरै
अनि वीरगन्जमा त सम्झौता भइसकेको थियो भन्ने कुरा तपाईँ नै भन्दै हुनुहुन्छ।
नेपालमा उहाँको सम्झौता भएको थियो भने उहाँहरू वीरगन्जवासीको कुरा हो नि, यहाँ पुरै नेपालको सनातनको कुरा हो नि।
अनि तपाईँहरूमाथि पनि आरोप लाग्छ।
हिन्दू भगाउ त्यो नर्मल कुरा।
सुन्नु न, सुन्नु न कृष्णजी।
तपाईँलाई यस्तो भड्का कुनै मुस्लिम देशमा गएर मुस्लिम भगाउ देश बचाउ भन्छ भने एउटा पनि अन्य धर्मको व्यक्ति बाँकी रहन्न के रौनकजी। आज मुस्लिम आयोगका पूर्व अध्यक्ष समिमिया अन्सारीको नागरिकता नक्कली साबित मैले अनलाइन खबर, कान्तिपुर मिडिया, विभिन्न विभिन्न मिडिया मार्फत मैले जानकारी पाएँ।
होइन।
त्यो कुरा तपाईँले पनि जानकारी पाउनुभयो होला।
अनि कृष्णजी, यो कुराहरूमा तपाईँहरूले नै उस्काउनु, समय समयमा उस्काउनुहुन्छ भन्ने कुराहरू आइरहेको छ। मुसलमानहरूमाथि के को दुश्मनी तपाईँलाई? धर्मनिरपेक्ष राष्ट्रमा हामी बस्दैछौँ, किन मुसलमानलाई टार्गेट गर्नु पर्यो त?
कुनै सुन्नु है रौनकजी, कुनै पनि यो धर्मनिरपेक्ष देश होइन, हिन्दू राष्ट्र हो।
अनि कुनै पनि मुस्लिम समुदायका कुनै पनि व्यक्तिलाई उहाँहरूको चाडपर्वमा कुनै पनि टाइम कुनै पनि समयमा हिन्दू समाजले एउटा पनि गलती पनि दिएको छ भने हामी त्यो पनि च्यालेन्ज गर्न चाहन्छु, एउटा पनि कुनै सबुत लाओस् कि उनीहरूको पर्वहरूमा कुनै पनि कुरो कुनै पनि बेला हामीहरूले केही पर्यो। उहाँहरूले पटक पटक दुर्गा पूजा, सरस्वती पूजा, हामीहरूको देवी देवतामाथि कटाक्ष, हामीहरूको देवी देवतालाई गाली गर्ने, हामीहरूको स्त्रीहरूलाई गलत शब्द प्रयोग गर्ने, अभद्र व्यवहार गर्ने, उनीहरूले हिन्दु भगाऊ देश बचाउको नारा लगाउने उहाँहरूले हो। उहाँहरूको अब सहनेवाला टाइम गयो।
कृष्णजी, तपाईँलाई आज जुन प्रहरीले समात्नु भएको थियो नि, जिल्ला प्रहरी कार्यालयका एसपी साहब हुनुहुन्छ होला, डिएसपी साहब हुनुहुन्छ होला, उहाँ हिन्दू कि मुसलमान?
अब उहाँ हिन्दू नै हुनुहुन्छ, तर उहाँको पहिलो धर्म भनेको राष्ट्र बचाउने, राष्ट्रको सेवक उहाँहरू। उहाँलाई जे लाग्यो उहाँले गर्नुभयो, उहाँको काम हो धर्म, देशको रक्षा।
त्यही त, उहाँहरूले राष्ट्र बचाउनको निम्ति तपाईँहरूलाई समात्नुभयो, त्यो मान्नुहुन्छ?
अब त्यो त म मान्दिनँ, यो राष्ट्र बचाउने छैन। उहाँ आफ्नो कर्तव्य मान गर्नुभयो, आफ्नो कर्म गर्नुभयो, तर यो चाहिँ गलत छ,
त्यो कर्म सही कि गलत? त्यो कर्म गरेको तपाईँहरूमाथि गरेको आज के भनौँ, म अत्याचार पनि भन्दिनँ, तपाईँहरू आफै नाम दिनुहोस्।
त्यो गलत, त्यो सरासर गलत, त्यो सरासर गलत, त्यो पुरै गलत छ। त्यो धाँधली अनि दमन त्यस्तो नगर्नको लागि नेपाल प्रहरीलाई विनम्र विनती।
त्यो फेरि हिन्दूहरूले नै तपाईँहरूमा, हिन्दूहरू पनि त तपाईँहरूमाथि विश्वास गर्दैन नि, हिन्दूहरूले नै तपाईँलाई समात्छ। ल, प्रहरी तपाईँ नै भन्नुभयो नि हिन्दू थियो, हिन्दू पनि विश्वास नगर्नु तपाईँहरूको असफलता हो कि नै?
हिन्दूहरूले सम्पूर्ण सनातन हिन्दू बुद्ध किराँतले मलाई पुरै समर्थन गर्छ, मलाई सपोर्ट गर्छ। उहाँहरूलाई विश्वास छ कि म जहिले पनि हिन्दू हितको, देश हितको कुरा गर्छु।
होइन, बोलेर हुन्छ कृष्णजी, कृष्णजी बोलेर हुन्छ, बोल्न त ठुला बडा कुरा गरिहाल्छौँ नि त, हामी पनि गर्छौँ, नेताजीहरू पनि गरेकै छ, तपाईँ पनि गर्दै हुनुहुन्छ।
अनि जसरी दमन, जसरी
ल कुरै गरौँ न त, कुरामै देश बन्छ भन्ने ठिकै छ, कुरै गरौँ न त ठुलो ठुलो। तपाईँ प्रमाणित गर्नुहोस् न त, हिन्दूले समातेको तपाईँ नै भन्नु भएन।
हेलो
हेलो हेलो, सुन्दै हुनुहुन्छ?
हेलो
हजुर, सुन्दै हुनुहुन्न?
हेलो रौनकजी,
हजुर हजुर कृष्णजी सुन्दै हुनुहुन्छ?
तपाईँको अब आयो, आवाज आयो, आवाज भन्नु।
तपाईँ लाइनमा हुनुहुन्छ? त्यही कुरा भने तपाईँ नै भन्नुभयो कि हिन्दू नै एसपी साहब हुनुहुन्थ्यो, डिएसपी साहब हुनुहुन्थ्यो र उहाँले नै तपाईँहरूलाई समातेको छ, अब हिन्दू नै तपाईँहरूमाथि विश्वास गरिरहेको छैन भने त्यो पनि त एउटा प्रश्न चिन्ह लाग्छ नि त।
एउटा अझै कुरा भन्छु, हेर्नुहोस् है, उहाँ नेपाल प्रहरी हुनुहुन्छ, उहाँको कुनै जात धर्म हुँदैन प्रहरीको, उहाँहरू राष्ट्रियको अङ्ग हुनुहुन्छ।
ल, त्यो मान्नुहुन्छ नि, त्यो मान्नुहुन्छ नि।
जसरी मलाई
अनि हामी पनि त देश, त्यही त यो धर्मनिरपेक्ष राष्ट्रमा छौँ हामी, त्यो पनि मान्नुपर्छ नि।
त्यो म मान्छु, त्यो म मान्छु,
संविधानको कुरा हो, न्यायको कुरा हो, सब थोक हो।
त्यो एउटा कुरा है, तपाईँ पटक पटक प्रियांशु त रौनकजी एउटै कुरा तपाईँ गर्नुहुन्छ। हेर्नुहोस्, यो हिन्दूको भूमि हो, यो देवभूमि हो, यो ऋषि मुनिको देश हो, यो जानकी माताको भूमि हो। तपाईँलाई म एउटै कुरा भन्न चाहन्छु,
ए भगवान्, प्रमाणित गर्नु पर्दैन कृष्णजी। प्रहरी ल राष्ट्र सेवक हो, तर
म एउटै कुरा भन्छु, हाम्रो लडाइँ के छ भने हेर्नुहोस् है रौनकजी, तपाईँ क्वेसन यस्तो भड्काउने प्रयास गर्नु भइरहेछ।
अप्ठ्यारो नराम्रो गरिदिए,
हाम्रो देशमा डलर खाएर रौनकजी, डलर खाएर नेताहरूले धर्मनिरपेक्ष गरियो, जनताले नसोधिकन।
प्रमाण छ कुनै?
त्यस्ता संविधान हामी मान्दैनौँ, किनभने त्यो संविधानमा जनतालाई सोधेर जब 2062मा जुन जनआन्दोलन भयो त्यसमा भनेको थिएन कि त्यसमा धर्मनिरपेक्ष बनाउँछु भनेर। कुरा बुझ्नुहोस् है तपाईँ, हामीलाई हिन्दू राष्ट्र चाहियो भने चाहियो, जनतालाई सोधेर बल्ल गर्नुपर्छ नि कुनै कुरा, एउटा संसद भवनभित्र बसेर त गर्नु पर्दैन।
कहिले ल त कहिले हिन्दू राष्ट्र हुँदैछ त कृष्णजी, त्यो पनि भनिदिनुहोस् न त बरु।
सबै हेर्नुहोस् है, कहिले हुन्छ त्यो मलाई थाहा छैन, तर हामी निरन्तर प्रयास गरिरहन्छु। हामी यस्तो दमन शोषण जहिले नै खान्छु, यो विगत 5 वर्षदेखि खाइरहेको छु पुलिसहरूको दमन।
मुसलमानलाई बस्न दिनुहुन्छ नेपालमा कि नै, त्यो भनिदिनु न, अन्तिम प्रश्न है।
के के के
मुसलमान नेपालको नागरिक जुन वंशज छ कसैको कसैको राम्रो पनि छ नि त होइन मुसलमानहरू, त्यो मुसलमानहरू बस्न पायो कि पाएन नेपालमा?
एउटा कुरा रौनकजी, मलाई कुनै यसो छ कि त रौनकजी, मलाई कुनै धर्मसँग कुनै प्रब्लम छैन, तर नेपाल सरकारले 4000 मदरसामा 1000 मदरसा नेपालको गभर्मेन्टको अनुसारले छ, नियमको अनुसारले छ। बाँकी जति पनि मदरसाहरू छ, मदरसाहरूमा छानबिन गरियोस्, मेरो त्यो माग छ।
तपाईँको माग।
अनि नेपालमा नेपालकै मौलवी रहियोस्, नेपालमा अन्य देशको विद्यार्थीहरू पनि नरहियोस्, तिनीहरूको छानबिन गरेर तुरन्त तिनीहरूलाई कारवाही होस्। अनि त्यसमा नेपालमा मन्दिर अनि मस्जिदहरूमा सीसी क्यामेरा जडान गरियोस्, त्यसमा हाम्रो प्रशासन कार्यालयको निगरानीमा त्यो सीसी क्यामेराहरू रहियोस्।
सिसी प्रशासन कार्यालयका जति पनि हाम्रो सिडिओ साहब हुन्छ उहाँको अन्तर्गत यो सबै कुरा रहेपछि नेपालमा नेपालकै मौलवी रहेपछि हाम्रो देशमा कहिले पनि यस्तो दङ्गा फसादहरू हुँदैन भनेर म त्यो चाहन्छु। अनि म एउटै कुरा भन्न चाहन्छु, मलाई कुनै धर्मसँग, म कहिले कुनै धर्मको विरोधी होइन, म शान्तिको प्रत्येक वैदिक सनातन हिन्दू धर्मावलम्बी हो। अतिथि देवो भव म विश्वास गर्छु, अतिथिलाई भगवान मान्छु म कसैलाई।
हस् कृष्णजी, धेरै लामो भयो हाम्रो कुराकानी।
हजुर,
तपाईँले आफ्नो अमूल्य समय दिनुभयो हामी नजिक, आरएनसी खबर नजिक, त्यसको लागि हृदयदेखि धन्यवाद। तर नेपाललाई शान्तिको ओर लग्नुहोस् भन्ने मेरो पर्सनल सुझाव र सल्लाह रहेको छ।
मलाई पनि तपाईँलाई सुझाव दिनु छ, तपाईँहरू पनि पत्रकारहरू प्लिज, तपाईँहरू पनि देशमा अहिले स्थिरता इमर्जेन्सी छ, सबैजना मिलेर पहिला देशलाई स्थिरता गरौँ, त्यही भन्न चाहन्छु। जय सियाराम, हर महादेव, हिन्दू राष्ट्र नेपाल।
जय श्री राम। धन्यवाद।